नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको 296औं जन्मजयन्ती बिहिबार विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 1779 साल पुस 27 गते गोर्खामा जन्मिएका शाहले आफ्नो शासनकालमा 50वटा भन्दा बढी भुरे टाकुरे राज्यलाई जोडेर नेपाल एकीकरण गरेका थिए। 20 वर्षको उमेरमै राजगद्दी सम्हालेका शाहले जीवन पर्यन्त एकीकरणको अभियान अगाडि बढाइरहे। उनको यही योगदानको कदर गर्दै पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइएकोमा 2062-63 सालको जनआन्दोलनपछि बनेको सरकारले एकता दिवस खारेज गरिदिएको थियो। यद्यपि त्यसपछिका वर्षहरूमा पनि जनस्तरबाट पृथ्वी जयन्ती मनाउने क्रम जारी नै छ। यो वर्ष भने सरकारले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। सरकारले माघ 24मा निर्वाचन गर्ने तय गरेपछि आयोगले कार्यतालिका बनाएको हो। जसअनुसार माघ 10 गते उम्मेदवारी दर्ता दिनुपर्नेछ। निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुख एवं प्रदेशसभा सदस्य मतदाता हुनेछन्। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी जम्मा 1506 जना प्रदेशसभा र 550 सदस्य गरी कुल 2056 जना मतदाता छन्। प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18 तोकिएको छ। काठमाडौँ महानगरपालिकाले 7वटा वडाको भित्री सडकमा माघ 2 गतेदेखि चार पाङ्ग्रे सवारी साधन प्रवेश गर्न निषेध गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले बुधबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी ऐतिहासिक, सांस्कृतिक एवं पुरातात्विक सम्पदाको संरक्षणका लागि बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म भित्री सडकमा चार पाङ्ग्रे सवारी साधन गुड्न रोक लगाउने जानकारी गराएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 17, 18, 19, 22, 24, 25 र 27 भित्री क्षेत्रका सहर भएको हुँदा सो क्षेत्रभित्र रहेको सम्पदा बचाउन चार पाङ्ग्रे सवारी निषेध आवश्यक रहेको काठमाडौँ उपमहानगरपालिकाका उपप्रमुख हरिबाबा खड्कीले बताइन्। नागरिकता र शैक्षिक प्रमाणपत्रमाथि सर्वोच्च अदालतले छानबिन सुरु गर्ने आदेश दिएसँगै प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि नैतिक सङ्कट परेको छ। उनीमाथि पदबाट राजीनामा दिनुपर्ने दबाव सुरु भएको छ। कानुनका जानकारहरूका अनुसार अब अदालती छानबिनको प्रक्रियामा तानिएपछि प्रधान न्यायाधीश पराजुलीका सामु दुई विकल्प छन्। एक, आफूमाथि छानबिन पूरा नहुँदासम्म नैतिक रूपले अदालती प्रशासनको काम नगरिकन हाजिर मात्रै गर्ने वा बिदामा बस्ने। दुई, कार्यकाल सकिन 2-4 महिना अगावै नैतिकताका आधारमा राजीनामा दिने। परिमार्जित उमेर अनुसार प्रधान न्यायाधीश पराजुलीको कार्यकाल आगामी वैशाख 15 गतेसम्म छ। पुरानो मिति अनुसार हो भने उनले गत साउनमै अवकाश पाइसक्ने थिए। सर्वोच्च अदालतका न्यायाधीश पुरुषोत्तम भण्डारी र बमकुमार श्रेष्ठको संयुक्त इजलासले बुधबार प्रधान न्यायाधीश पराजुलीका दुवै नागरिकताका प्रतिलिपि र शैक्षिक प्रमाणपत्र उमेरका सन्दर्भमा न्याय परिषदबाट भएको निर्णय र शैक्षिक योग्यताको प्रमाणपत्रका प्रतिलिपि समेत झिकाउनु भन्ने आदेश गरेको छ। अदालतको यही आदेशसँगै पराजुली छानबिनको दायरामा परेका हुन्। डोल्पाको मुडे केचुला गाउँपालिका 9 को होर्त गाउँमा बुधबार साँझ भएको भीषण आगलागी 14 घण्टापछि नियन्त्रणमा आएको छ। आगलागीबाट कुनै मानवीय क्षति नभए पनि 9 घर जलेर नष्ट भएका छन्। डोल्पाका सहायक प्रमुख जिल्ला अधिकारी बमबहादुर केसीले बुधबार साँझदेखि लागेको आगोले 9वटा घर जलेर नष्ट भएको पुष्टि गर्दै विस्तृत विवरण आइ नसकेको जानकारी दिए। आगलागी भएको स्थानमा पानी नभएकोले नियन्त्रणमा लिन लामो समय लागेको बताइएको छ। नियन्त्रणमा प्रहरी र स्थानीय खटिएका थिए। मौसमी कारणले आगलागी भएको अनुमान गरे पनि प्रष्ट खुलेको छैन। प्रहरीले यसबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। सिमसार क्षेत्रमा आश्रित पानीचराहरूको अवस्था पत्ता लगाउन जलपञ्ची गणना कार्य सम्पन्न भएको छ। जलपञ्चीको संरक्षण र यसका लागि स्थानीय समुदायको चेतना अभिवृद्धिका लागि नेपाल पञ्ची संरक्षण सङ्घ र गिरोन युथ लुम्बिनीको आयोजनामा हरेक वर्ष जलपञ्ची गणना हुने गर्छ। लुम्बिनीको मायादेवी मन्दिर परिसर गैँडातालमा जलपञ्चीको गणना गरिएको हो। मायादेवी मन्दिर परिसर क्षेत्रमा 29 प्रजातिका 810 र गैँडातालमा 12 प्रजातिका 100 चराहरू भेटिएको नेपाल पञ्ची संरक्षण सङ्घका अनुसन्धान सहायक ईश्वरी चौधरीले जानकारी दिए। कञ्चनपुरको भीमदत्त नगरपालिका 10मा गैराती मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। भारतको रुद्रपुर बस्ने 25 वर्षीय धीरज आर्यको मृत्यु भएको कञ्चनपुर प्रहरीले जनाएको छ। उनको उपचारको क्रममा महाकाली अञ्चल अस्पतालमा गैराती 1:30 बजे मृत्यु भएको हो। गैराती 12:30 बजे अर्यालले चलाएको अनटेस्ट लेखिएको मोटरसाइकल दुर्घटना भएको थियो। मोटरसाइकलमा पछाडि सवार व्यक्ति पनि सकुशल रहेका छन्। इरानको न्यायपालिकाले लागु औषध सम्बन्धी अपराधमा दोषी ठहर भएका मृत्युदण्ड सुनाएका कैदीहरूका फैसला समीक्षा गर्ने तयारी गरेको छ। इरानको संसदले लागु औषधको अपराधमा मृत्युदण्ड दिने प्रावधानलाई फेरबदल गरेपछि न्यायपालिकाले पनि कैदीहरूका फैसला समीक्षा गर्ने तयारी गरेको हो। न्यायपालिकाका प्रमुखको भनाई सार्वजनिक भएसँगै इरानको कानूनमा भएको सुधारका कारण त्यहाँ लागु औषध सम्बन्धी अपराधमा दोषी ठहर भई मृत्युदण्ड सुनाएका हजारौं कैदीको ज्यान जोगिन सक्ने बताइएको छ।
अमेरिकाको क्यालिफोर्नियामा बुधबार भारी वर्षापछि गएको पहिरोमा परेर मृत्यु हुनेको संख्या 17 पुगेको छ। पहिरोमा परेर एक दर्जनभन्दा बढी व्यक्तिहरू बेपत्ता भएका छन्। क्यालिफोर्नियाको दक्षिण क्षेत्र मोन्टेसिटोमा गएको पहिरोमा परेर 28 जना घाइते भएका छन्। त्यहाँको 100 घर ध्वस्त भएका छन्। 300 घरमा क्षति पुगेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। पहिरोबाट ठूलो मात्रामा लेदो माटो आएकोले प्रभावितहरूलाई उद्धार गर्न समेत समस्या भएको उद्धारकर्मीहरूले बताएका छन्। इङ्ग्लिस फुटबलका दुई चिर प्रतिद्वन्द्वी चेल्सी र आर्सनलले लिग कप फुटबलमा बराबरी खेलेका छन्। काराबाओ कप समेत भनिने लिग कप अन्तर्गत सेमिफाइनल पहिलो लेगको खेलमा दुई लन्डन क्लबहरू गोलरहित बराबरीमा रोकिएका हुन्। बुधबार राति चेल्सीको मैदानमा भएको खेलमा दुवै टोलीले गोल गर्ने केही राम्रा अवसरहरू खेर फालेका थिए। दोस्रो लेगको खेल यही जनवरी 24 तारिकमा आर्सनलको मैदानमा हुँदैछ।